उहाँ त चम्फु बाठो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नु भएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? गृहमन्त्रीज्यू, तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस्।